हेलो दोस्तो नमस्ते। अनि झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई देख्न सक्नुहुन्छ हामी यता बारीमा छौँ। उता चाहिँ मम्मी बाबा जोत्नलाई मेलो बनाउँदै हुनुहुन्छ।
यत्रो काटिदिँदो रहेछ त किराले। औषधिहरू नछरिकन फलाउन पर्यो भनेको खै।
ल welcome मेरो सालाको भ्लगमा। रक्स्यौ सेकुवा हालेको ज्याके रानिस काट निस्मालेकै अझै जम्मै राख्ने न हुर्मा झिर।
अहिले उजेलाएर खम्राङमा हाल्न लाखौँ रुपियाँ यही खोरले खाइदियो। दुई छेल बङ्गुर उम्काएर तेस्रो छेलमा चाहिँ एकदम धेरै हालेको, स्वाट्टै कराइसिस लाएर। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु होइन। धारामा पानी आएको छ, यो कागतीहरूलाई हालिदिनु पर्ने हुन्छ पानी। है कस्तो चिसो, ल ल यो कागतीलाई पानी हाल्नु पर्यो। औच मोबाइलमै गयो नि त, सिट। हल्का फुल्का बिहानको नास्ता गरिकन गरिवरी म अहिले एक्सनमा उत्रिसकेको छु भनौँ न, भिडियोको सुरुवात गरिसकेको छु। अगाडि के के हुन्छ कसो कसो हुन्छ आजको दिनभरिको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही है त, ल भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यो कागतीलाई त झारले पुरै ढाकिसकेछ त हो। वर्ष दिनमा आउने चाड पर्व अनि आफ्नो कार्यव्यस्तता भनौँ न, त्यसले गर्दा यो घरको अगाडिको झारहरू सोरसार गर्न पनि पाइरहेको थिएन। अब त बिस्तारै फुर्सद पनि मिल्दै गएको छ। के हो यो, यत्रो काटिदिँदो रहेछ त किराले। औषधिहरू नछरिकन फलाउन पर्यो भनेको खै बिना औषधि होला जस्तो छैन। किन भन्दा हामीले यो बारीमा रासायनिक मल पनि प्रयोग गर्दैनौँ, कम्पोस्ट मल मात्रै हो नि त। भिडियो गराएको झैँ पनि हुने, यो काम गरे झैँ पनि हुने। है कति भइसकेछ यो कागतीले गोडमेल स्याहार सुसार नपाएको। यता अभोकाडोको हालत पनि त्यस्तै त्यस्तै छ है। यो पात भने खुब खाइदिँदो रहेछ कि किराले। असम रोपेको यो बाँचिरहेको छ है। ल अब यता यसलाई पुयो होला पानी, नभए पोखराबाट ल्याएर हालिदिनु होला। यता अभोकाडोतिर हाल्नु पऱ्यो है। यता मल पनि हालिदिन्छ, अलि अस्ति त हालिदिएको, अब धेरै मल भयो भने मर्छ कि भन्नुपर्ने। हुन त यो बिहानमा बोट बिरुवालाई पानी खासै राम्रो होइन, र पनि के गर्नु, पानी जतिखेर आउँछ त्यतिखेर हालिदिनै पर्यो। नहुन भन्दा यही भए नि होस् भनेर झार पनि सोरेर छ्याक्क बनाइदिइसकेको छु। मल पनि हाल्नुपर्ने हो, अलि अस्ति त हालेको थोरै भए पनि अलि छिटो छिटो मल हालिदिरहेको हुन्छु मैले। यस्तो भएछ यो किरालाई काट्दै खत्तमै बनाइदिएको रहेछ। फलेर खाम्ला भनेको खै। यो कागती यहाँ पानी हालेको मात्रै पनि कति देखाउनु, के अरे यो बिरुवालाई पानी हालेर सकाउँछु। अनि उता फर्सीको झालहरू सोर्ने, मकैको डाँठहरू सोर्ने, मेलो बनाउने भन्ने कुरा छ। आज बारीमा मेलो बनाएर धेरै थोरै सागसब्जी लाउनको लागि मात्रै है। तोरी अब गहुँहरू हामीले छर्दैनौँ। एक त यतापट्टि अलिकति रिप्यान पनि पर्छ, प्लस हाम्रो घरमा वस्तुभाउहरू कम छ, मलहरू कम छ। अनि त्यो थोरै मलले तिनवटा खेती दुईवटा खेती खाँदाखेरि अलिकति उब्जनी कम भयो। त्यही भएर अब एकै खेती खाने, मकै खेती मात्रै खाने, अरू खेती नगर्ने। अब अर्को कागती यस्तो छ, यता पनि मैले हल्का फुल्का झार गोडेर सकाइदिइसकेको छु, पानी हाल्न पर्ने हुन्छ। बिरुवाहरूमा पानी हालेर पनि सकाइसकेको छु। त्यो छुँदा छुँदा यो पानीले रातो बनाइदिएको छ हात पनि। हैट हेर त यो घन्टा बाबा, यो गोडमेर नपाएर हेर यस्तो छ। यो परिवार ज्यान कम, अब यो चाड पर्व अनि मेरो छुट्टै सामाजिक जिम्मेवारी, त्यसले गर्दाखेरि घर वरिपरि पनि राम्रोसँग झारपात गोडमेल गर्न पाइएको छैन। यो खुर्सानीहरूमा हेर्नु त झारपात नगोडेर यत्तिकै कुहिएर झरिरहेको छ। यस्तो छ है त। ल धेरै खपत पनि हुँदैन नि, अब बेच्न पुग्दैन, अब खानालाई धेरै खपत हुँदैन हाम्रो घरमा होइन। त्यसले गर्दा नि यस्तै यस्तै छ। ल जे होस्, अब जे हुन्छ भइरहन्छ होइन। अब हामीले मिलेर यो मेलो गराउनु पर्ने हुन्छ। तिउन तरकारीहरू लगाउनको लागि यहाँ जोत्न पर्यो भनेर मेलो बनाउनको लागि देख्न सक्नुहुन्छ। दुलैले सुरु गरिसकेका छन्। यता बाबु छ, हेलो ल ल।
बाबा पैसा दिनु त, पैसा दिनु।
अनि यता तोरीहरू छर्न आएको छ नि त, ट्र्याक्टर आएको छ, उहाँ पारी बोले के अरे कराएको सुनिरहनु भएको होला। त्यो यही बाटो आउँछ है, यस्तो बनाइदिएछ। यही बाटो आउँदै गर्दा यहाँ अलिकति जोत्दिन पठाउनु पर्ला भनेर हामी यहाँ मेलो गराउनु लागेको है त। ल अब यो ट्र्याक्टर यता आउने बेला भइसकेको छ। यहाँ मैले भिडियो बनाउँदै गर्दाखेरि ट्र्याक्टरलाई रोकाउन पनि भएन, त्यो फर्किँदै गर्दा हामीले मेलो यहाँ रेडी गरेर राख्नुपर्ने हुन्छ। बाबु त्यो भिडियो बनाउँछौ र? ल अब यहाँ बाबुले भिडियो बनायो भने बनाउँछ, हामीले पहिला यहाँ यसो धेरै थोरै मेलो बनाउँछ है त। ल त्यही हो, यो बर्खा याम सकिएसँगै यस्तो मजाको घाम पारिलो घाम लागिरहेको छ। अहिले बिहानै पनि आमामामा बब्बाल घाम लागिरहेको छ। हजुर घाम लाए पनि नलाए पनि अब मेलो त बनाउनु पर्यो। यत्तिकै जोताए पनि जोत्न त जोत्थ्यो, तर यो फर्सीको झाङहरू भनौँ न, यो झालहरूले पुरै लुडो लाएर राम्रोसँग जोत्दैन के। त्यही भएर हामीले अलिकति मेलो बनाइदिने भने अलिक बारिकी तरिकाले मसिनो तरिकाले जोतिदिन्छ नि त। बाबु के हो, घाम भयो? ल
हेलो हेलो दोस्त नमस्ते। अनि झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई, आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि यहाँ सन्चै आरामै छु। देख्न सक्नुहुन्छ हामी यता बारीमा छौँ। उता चाहिँ मम्मी बाबा हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ, बारी जोत्नलाई मेलो बनाउँदै हुनुहुन्छ। मैले धेरै काम गर्न सकेन, घामले पोल्यो, यस्तो टकटक्दै घाम लागिसकेको छ। स्कुल बिदा भएर घर आएको, अनि फेरि खेती किसानी गर्नुपर्ने हुन्छ यहाँ बारीमा। त्यही पनि अहिले धेरै चकचक घाम लागेको भएर मैले धेरै काम गर्न सकेन। त्यही अब घरतिर जाने पर्ने अवस्था भइसकेको छ है त। बाबाले काम गरिराख्नु भएको छ उता, देख्न सक्नुहुन्छ कि। अब म घरतिर लाग्छु, पछि बाबासँग जोइन हुनु है त।
ल काम गर्नु परेको छैन। हुन त म त्यति साह्रो चडक भडक गरेर अझै काम गर्न सक्ने भएको छैन नि त, पूर्ण रूपमा शारीरिक फिट भएको छैन। र पनि धेरै थोरै काम गर्दा पनि थकै त लाग्दो रहेछ, छिपछिप त पसिना आइरहेको छ। बिहानै भए पनि अघि नै पनि भन टन्टा पुरै घाम लागेको छ, टक टक्दै घाम लागिरहेको छ। यो देखिहाल्नुभयो अघि बाबुले भिडियो गराएको है। उसलाई काम गर्न अल्छी, अब हुन त अल्छीलाई भन्दा पनि अब उसको आदत पनि छैन। अब हामीसँग अघि नैदेखि यहाँ बारीमा बसिरहेको छ नि त, अलिअलि हल्का फुल्का काम गरिरहेको छ। अनि थाकेँ बाबा घर जान्छु भन्छ, भिडियो गराउन पनि अल्छी लाग्यो अरे। बाबु बिदा भएको हो, बिदा भएको हो। ल भिडियो बनायौ नि? ल ओ अब बच्चाले बिदा पाइहाल्यो। अब त्यसलाई अब यहाँ त धेरै जोताइरहनु पनि भएन होइन, बिदाई होला भन्नुपर्ने घाममा धेरै उभ्याउँदा। हामीसँग 1-1.5 घन्टा त बस्यो बारीमै, सकेको काम गरिहाल्यो। डोठाहरू सेर्ने मैले उखालेर दिने, उसले चाहिँ उता पारी फाल्ने गरिरहेको थिएँ। ठिक छ, त्यही हो। मेरो पछाडि यहाँ देख्न सक्नुहुन्छ यति यो फर्सीको झालहरू त निकालिसकेको छ। हल्का पानी खान पऱ्यो, तिर्खा लाग्यो, प्यास लाग्यो, पानी खाएर फेरि कामतिर लाग्नुपर्ने हुन्छ। खोइ र पानी ल्याउनु त खाम। मैले ऊ के अरे डोठा उखालिरहेको छु त, फर्सी झाङ उखालौँला नि। अब पानी पनि खाइयो, हल्का रेस्ट पनि गरियो। अब फेरि ब्याक टु वर्क भनौँ न, कामतिर फर्किनु पर्ने हुन्छ। त्यही भन्ने एउटा उखान छ नि, भनाइ छ नि, काम साँचो आफूलाई, खाना साँचो अरूलाई। अब काम साँचो भने आफै गर्नुपर्ने हुन्छ। दुलैले उता गरिरहेको छन्। अब यति चाहिँ धेरै छैन, अब थोरै छ यो फर्सीको झाङ निकाल्न। यतापट्टि डोठाहरू पनि लगभग लगभग मैले निकालेर सकाइसकेको छु। ठुल्ठुला मोटा मोटा डोठा मात्रै निकालिरहेको छु, यस्ता साना बारीकीहरू त पिस दिन्छ भनेर निकालेको छैन। अब अलिकति यहाँ झार निकाल्नुपर्छ, के अरे यो फर्सीको झालहरू निकाल्नुपर्छ। अनि अलिअलि तलतिर छ डोठाहरू, ठुल्ठुला डोठाहरू, त्यो पनि निकाल्नुपर्छ। अनि त्यसपछि सकिन्छ। है गाह्रो छ नि हो, गाह्रो छ गाउँघरमा खेतीपाती गरेर बाँच्नको लागि चाहिँ गाह्रो छ। अस्ति नै रोपेको लिचीको हालत यस्तो भएको छ, झाङले खाएर अर्को त्यो पुरानो हाँगा झरेर नयाँ पात पलाउँदै रहेछ है। ल बाँच्ने भयो लिची। यहाँ एउटा यता अर्को छ के, तपाईँहरूलाई देखाउँछु। यस्तो झाङ भएको छ यो फर्सी फर्सी भनेर उ गरेको, फर्सी दह्रो खाइयो खाना त, फर्सी र फर्सीको मुन्टा। अहिले यो सोर्ने बेलामा एकदम गाह्रो भइरहेको छ। यहाँ यो हेर्नु त, यो झाङले ढाकेर रोपेदेखि आउन परेन, झाङले ढाकेर यस्तो छ। यसको चाहिँ पुरानो पात झरेको छैन, नयाँ लगाइसकेको रहेछ, यो पनि बाँच्छ होला। हाम्रो खोरको हालत यस्तो छ है। वहाँदेखि यत्रो थियो यो खोर, सुँगुर पालेको थिएँ, 22, 25, 26वटासम्म सुँगुर पालेँ। अनि त्यसपछि त्यो क्राइसिसले बङ्गुर पालनै बन्द गरेँ। अनि यो बङ्गुरको खोरलाई बाख्राको खोर गराएको। त्यो त लाखौँ लगानी लगाइयो, यो अहिले यस्तो खण्डहर बनेको छ। के गर्नु, पुरै यो ब्लक है सबै सिमेन्टेड हो।
ब्लकले गराएको होइन के अरे। अब के गर्नु, पाल्न त पाइले 2 वर्ष जति पाइले, अनि ठ्याक्क त्यो क्राइसिस आयो नि त, बङ्गुरको बच्चाहरू पनि नबिक्ने, मासुहरू पनि नबिक्ने होइन। त्यसले गर्दाखेरि यो बङ्गुर व्यवसाय नै बन्द गर्नु पर्यो। पीडा छ नि हौ, पीडा छ। गाउँमा बसेर केही गरेर खाउँ भनेको सकिएन। हैट, मन खतै लाग्छ हौ यसमा रुपियाँ खर्च गरेर देख्दा त। ए अब त्यो रुपियाँ खर्च भइसक्यो नोट, अब यो के काम लाग्छ र यो हुन्छ है। यस्तै हो जिन्दगीमा अप्स एन्ड डाउनहरू हुँदै गर्छ, त्यसलाई सहेर अगाडि बढ्नुपर्छ। दुलैले यता धमाधम धमाधम काम गरिरहेका छन्, म त्यति साह्रो झम्केर काम गर्न पनि सक्दैन। अब काम गर्न नसकेपछि के गर्ने भन्दा ठ्याक्क मोबाइल निकाल्ने, मोबाइल तेर्साउने, भिडियो गरे चाहिँ गर्ने। धेरै नै भिडियो बनाइहालियो। अब एक्सनतिर लाग्नुपर्छ, कामतिर लाग्नुपर्छ। उहाँ दुलैले छड्के आँखाले हेरिरहेको छन्। यस्तो छ, डोठाहरू उकालेर मैले यति फालिसकेको छु। यताबाट ट्र्याक्टर अहिले फर्किन्छ, त्यही बेला जोताउनु भनेर तपाईँहरूलाई देखाउँछु। यति चाहिँ डोठा पनि उखेलिसकेको छु, अब थोरै बाँकी छ। यहाँ यो डोठा उखेल्न पर्ने हुन्छ। अनि यतापट्टि हल्का हल्का फुल्का झाङ बाँकी छ, त्यही हो है त। ल अब भिडियो त गराउनै पर्यो। सधैँ भन्ने गर्छु, यो 30-35 वर्ष अधवैँसे जवानलाई मैले कता खेर फालेको रहेछु, खेर फालेको भन्दा पनि कता व्यतीत गरेको रहेछु भनेर पछिसम्मलाई पनि सम्झना पनि हुने भनेर मैले यसरी भिडियो गराएर युट्युबमा हाल्ने गरेको छु है त। ल धेरै थोरै युट्युब फ्यामिलीहरू जोडिसक्नु भएको छ। धेरै थोरैजनाले ओए यहाँ त ब्लर आएको छ यार, भिडियो हेरेर साथ पनि दिनुभएको छ। त्यही है त। ल तपाईँ सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै गरी साथ सपोर्टको पनि अपेक्षा राख्न चाहन्छु है त। ल यसरी बसेर भिडियो गराउनु पनि गाह्रो छ कि, उहाँ घामले थाङ ड्याङ ड्याङ त यो थाप्लामा हानिदिइसकेको छ, कालो भइसक्यो, डढिसक्यो, थकै चाहिँ लाग्यो। अब हामीले लगभग लगभग मेलो बनाएर सकिसकेको छौँ भन्दा पनि हुन्छ, यो देख्न सक्नुहुन्छ। पर्सीको झाल र डोठाहरू मात्रै निकाले हो, यो झार नकाट्ने भन्ने कुरा छ, काट्यो भने त अझै राम्रो बारिकी तरिकाले जोतिन्थ्यो क्यारे। अब यो मोल हुन्छ, झाङहरू यहीँ जम्मा गरेर है खोरमा, यत्रो लाखौँ खर्च गरेर बनाएको सुँगुर छैन, यही झाङ राख्नलाई पनि भए। अब यो झाङ फेरि उतातिर राख्ने भने यो फर्सीको झाल ट्र्याक्टरले जोत्दाखेरि काट्दैन नि त, अनि त्यो बारीतिर राख्ने भने छिटो कुदिन, डिस्टर्ब गर्छ, धेरैलाई साइड लाउनु पर्ने हुन्छ। हामीले साइड लगाइसकेको छौँ। अब आखिरी भन्दा पनि अब यही अलिकति बाँकी छ, त्यसपछि काम सकिन्छ है त। ल ओहो यता देख्न सक्नुहुन्छ है खोरको हालत, अघि पनि देखायो अलिअलि त, यो तोराएर रहेछ एउटा। आमामामा खोर त खोरको कण्ठ बिजोगै छ है। ल लाखौँ रुपियाँ यही खोरले खाइदियो, के गर्नु अब होला कि भन्ने बेलामा ठ्याक्क दुई छेल बङ्गुर उम्काएर तेस्रो छेलमा चाहिँ एकदम धेरै हालेको, स्वाट्टै क्राइसिस लाएर बच्चा पनि नबिक्ने, मासु पनि नबिक्ने। अनि अहिले देखिहाल्नुभयो यो खोर खण्डहर बनेको छ। फाइनल सर्ट यता हान्ने हो, यही हो, थोरै हो। अब यसलाई हातमालो गरेर छिटो छिटो सकिहाल्नु पर्यो। यति बिहानै पनि, बिहानै त के भन्नु अब 11 बज्न लागेको रहेछ, र पनि घाम यस्तो टक टक्दै टक टक्दै घाम लाएर आमामामामा के साह्रो चाहिँ पोलेको हो घामले। अब घामले पोले पनि नपोले पनि खेती किसानी गर्ने मान्छे, गाउँले मान्छे होइन, किसान मान्छे काम त गर्नै पर्यो। अब हामीले यो सागसब्जी रोप्नलाई अलिकति मेलो जति बनाउनु पर्ने थियो त्यो मेलो बनाएर सकिसकेको छ। अब बिस्तारै भोक पनि लागिरहेको छ, खाना पनि खानुपर्ने हुन्छ, अनि ट्र्याक्टर आयो भने जोत्न पर्ने हुन्छ। अलिकछिन आराम गर्नु पर्यो भनेको त अलिक बढी नै आराम गरिरहेछ मेरा बा। घाम त बिहान 10 बजे पनि यस्तै थियो, अहिले दिउँसो पनि अहिले यत्तिकै छ है। के साह्रो घाम लाग्यो। ओहो पहिला यसो हलुङ्गो हुन्छु अनि त्यसपछि तपाईँहरूलाई हेर्छु है त। बिहान मेलो गराउँदा तपाईँहरूलाई एउटा कुरा देखाउन बिर्सेछु, देख्न सक्नुहुन्छ हाम्रो यो बुट्टा कत्रो हुने छ बाबा। यता पनि छ, यता पनि छ है, यता पनि छ। बिहान यो पुरै मेलो सोरेर देखिहाल्नु भयो होइन, यहाँ अनि तल सबै मेलो सोरेर सकाएर बिहानको खाना दुःखको मानो खाइभरि एकछिन टिभी हेर्दै आराम गरौँ भनेको त छुपुक्कै स्लिप हानिएछ भनौँ न, निदाइएछ। अनि अहिले म उठिसकेको छु, अनि उठेर यसो यो शरीर चाहिँ एकदम प्यासिभ भयो के, निष्क्रिय जस्तो लागेर यो भिडियो गराइहालौँ न। यो भिडियो गराएपछि शरीर अलिकति चुर्ती फुर्ती हुन्छ नि त, एक्टिभ हुन्छ भनेर मैले फेरि भिडियोको कन्टिन्यू गरिसकेको छु है। उता बारीतिर गएर तपाईँहरूलाई मेलो सोरेको पनि देखाउँछु, अलिअलि भिडियो पनि कन्टिन्यू गर्छु भनेर गएको त त्यो घाममा उभिएर बनाउन त झन् गाह्रो हुँदो रहेछ। त्यही भएर म फेरि अहिले यता घरतिर पेडीतिर शीतलतिर आइसकेको छु। आज यो बारी ट्र्याक्टरले जोतेको पनि देखाउँछु भनेर अघि मेलो गराएको भिडियो अलिकति थोरै गराएँ, तर अहिले माथितिर जोत्दाखेरि ट्र्याक्टरको नट बोल्ट के के समथिङ के बिग्रेर बनाउन गएको छ अरे भन्ने चाहिँ खबर आयो र हाम्रै यो बारी आज नजोतिने भयो। हुन त अब ट्र्याक्टर भन्दा पनि अब हाम्रो गोरुले जोत्नुपर्ने हो खासमा गाउँघर भनेर, तर अहिले त गाउँघर भनेर मात्रै भएन, प्रविधि भनौँ न, यो मेसिनरी चिजहरूको छ्यापछ्याप्ती उपलब्धता भनौँ न, एकदम सहज उपलब्धता छ। त्यही भएर अब हामीले पनि ट्र्याक्टरले जोत्छौँ। हुन त अझै हामी मात्रै होइन कि लगभग लगभग सबैले यो गाउँमा ट्र्याक्टरले नै जोत्नुहुन्छ, किन भन्दा यहाँ अहिले गोरु पाल्ने चलन छैन, हरायो भन्दा पनि भयो। बिस्तारै लोप भएर गयो भने पनि हुन्छ, किनभने अब यो 6 महिना पाल्ने 6 महिना काम गर्ने हो यो गोरुले। गोरुले एक दिनमा जोत्ने ट्र्याक्टरले चाहिँ एक आधा घन्टामा जोतिदिन्छ। त्यही भएर मान्छेहरू सबै छिटो छरितोको चाहिँ भोगी हुन लाग्यो भनौँ न। ट्र्याक्टरले जोत्न नआउने भएपछि अब भिडियो पनि छोटो छोटो हुने भयो। यो छोटो भिडियो हालिरहनुभन्दा अलि अस्ति नै म भेनाको घरमा गएको थिएँ, त्यहाँ अब हामीले मासु पोलेर खाएको थियौँ। त्यो भिडियो हाल्न पाएको थिएन अहिलेसम्म, मौका मिलेको थिएन। फाइनल्ली आज मौका जुरेको कारणले गर्दा तपाईँहरू समक्ष आज यही भिडियोमा त्यो पुरानो भिडियो पनि जोडेर ल्याउँदैछु है, हेरेर इन्जोय गरिदिनु होला।
ल welcome मेरो सालाको भ्लगमा। जो जसले सब्सक्राइब गर्नुभएको छैन भने
खुर्सानी मलाई दिनु भयो।
भन्न बिर्सिने
सब्सक्राइब गर्नुहोला, लाइक सेयर गरिदिनु होला। ल आज हामीले बङ्गुरको मासु पोलेर खान लागेको छौँ।
देऊ
त्यहाँ राख्ने भनेको
त्यसको लागि तपाईँहरूले हेर्नुहोला र तपाईँले मुख रसाएर बस्नुहोला।
मान्छेलाई देऊ न, लिनु हौ, लिनु हौ।
पानीले राम्रो पचाउनु भनेर मुख नबिहारेर बसेको हेर न।
ल ल ल ल ल, कहाँ छ अरे?
ए हेर्नु है, यहाँ उसान राखेको बङ्गुरको मासु छ यहाँ। अर्को भदैनीले यहाँ चटपटको लागि यता ए पानी खुल्ला भयो, कसले खोलेको ला भ्याइयो यार पानी त। मलाई त त्यति बोल्न आउन्न, हेर्नु होला।
ल्याउ गरम एकछिन, तिमीलाई देखेर भाइरल हुन्छ कि
के आऊ यहाँ पाम्मा गर्न आऊ, पाम्मा पाम्मा पाम्मा।
कसरी हो खासमा गर्ने?
ऊ
होइन अघि तपाईँले के भनेको यो पछाडि गर्ने कि यो पछाडि गर्ने?
धान
धेरै झिरमा उन न, सबै झिरमा उनीहरू पहिले सँगै पोल्ने हो क्या, सबै झिरमा अगाडि क्या
सबै झिरमा बोल्नु त त्यो भ्याउन पनि पऱ्यो नि।
मिल्छ क्या, मिल्छ। त्यो यता तान्ने हो क्या, कोइला यता तानेर उ गर्ने हो क्या।
दाउरालाई हटाइदिने अब।
कोइला यता तान्ने हो क्या,
दाउरा हटाइदिने
यता राखेर उ गर्ने हो क्या। त्यो दाउरा केही हुन्न, राखेर राख, मिल्छ।
मिल्छ दाजु।
यस्तै होइन के, यो अझ यता तान न मासुलाई के, यो मासुलाई तान भनेको।
यो ए मासु भनेको म त यता त
यता हेर त मलाई, यता हेर न, यता हेर न। ठ्याक्क यो आगोले
हल्लाको पनि देखाइदिनु
घुमाउ घुमाउ,
त्यसैमा उतापट्टि कुनामा पनि दुईवटा राख्यो नि त।
यता हुँदैछ, बनाइदिन त्यही भएर
ल। र भइरहेको छ सेकुवा, भइरहेको बङ्गुरको सेकुवा।
अझ यता तान तान।
के हेरेको के हेरेको? यता तामा जाँदो रहेछ, कस्तो उसो नमिल्दैछ।
यो वाक्साको सेकुवा बनाएर
त्यो दाउरा
यता यता
चपाउन पर्ने हुन्छ।
निमाउने के।
यहाँ दराज बनाउनु पर्ने रहेछ।
घाम चर्चा बा के छ
ए आगो सही बोलेछ त।
अस्ति मैले जाँदा बनाएको थिएँ,
त्यस्तो भन्दा त यो राम्रो छ नि भन्दा त। ल ल खै मलाई देऊ,
बङ्गुरको सेकुवा पाक्दैछ भन्नु न।
हाम्रो तल उस डाङ्गाले के पस्छ त होला नि
इङ्ग्लिसकोमा
यसो ठोडै रहन्छ यार, छेडिँदै छेडिन्न।
उतातिर थियो होला नि। होइन चुच्चो त गराएको होइन, त्यो त उ गराएको।
दाइले उडाइदिनु भयो पहिला त गराउनु भएको थियो क्या
फेरि चुच्चो हातमा गोप्यो भने त कहाँ भ्लगमा देख्नु मन लाग्छ तिमीलाई पनि।
उडाइदिनु भयो।
पोले कोही त कत्रा हो क्या पिस पनि,
पछि उस गर्दा गर्दा सानो हुन्छ भनेर होला।
कोही फेरि यता पिस बिग्रियो।
त्यो सिटो हान्नुभएको थिएन होइन दाइले?
ल नाप्ने जाउँ।
यो सीताले ल्याएको र पन्जाबी तड्का।
त्यो राख्ने होइन, पर्दैन,
एउटा ल, एउटा मात्रै के।
त्यो मिठो हुन्न क्या, त्यो कुर्केर राख। हाम्रो स्पेसल चुकौनी बन्दैछ।
कुरकुरे पनि बा।
यहाँ पनि छ है खानालाई टोस्ट ललिपप, स्पेसल ललिपप।
एउटा थाल नानी, उता उसको थाल देऊ त मलाई, स्टिलको।
यहाँ राखेको छन् क्या यहाँ बङ्गुरको मासु पनि।
सेती हो भाँडा पनि हेर न त्यो कुल।
बादमा त ब्याक गरेर आउनु क्या, त्यो
अहिले काट न
यहाँ आउन, भिडियो बनाउनु।
भिडियो बनाइदेऊ।
म त जान्दिनँ त। के बनाउँछु
ल्याएर यत्रो बनायो पिन तुरेको
मैले? हो त्यो पातलो मैले फेरि उसमा हालेर खाने भनेर के।
एक पात पनि हुन्न यत्रो जानु।
जालीमा,
जालीमा अस्ति पातलो बनाएको थिएँ नि, त्यही भएर बस्यो त हो नि, हो बिगेको।
यो रातो भन्दा त बोसै ठिक हुन्थ्यो कि, रातो त चपाउँदा चपाउँदा झ्याउ लाग्छ यार,
फेरि पिसोला हो कि
हड्डी नि रहेछ यार।
बाखर पनि जानुभएको रहेछ भिडियो बनाउनु हजुर।
हेरिसक्नु भयो, त्यही भएर ढिलो भएको कि, त्यही हालेर भिडियो
भर्खर खोलेको।
वाउ, बङ्गुरको सेकुवा खाने भए आउनु है।
हालिसकेको छु कि। बाइकमा हो नि अरू हिजो त
त्यही त भर्खर हेरेको।
तिमीले दिन्छौ त छुच्ची मान्छेले,
हजुरको भाग दिनु न।
म त दिन्न किन मेरो भाइ।
यो तिमीले दिन्छौ छिटो मान्छेले गरे
खाने आउने बोला छन् गरे।
कसलाई
त्यहाँ के
खै यो अर्को पनि झिरो जम्मै गर न, धौ न।
किन
भयो त भ्याइयो त।
होइन भ्याइछन् मासु।
तर म त बाटोमा अहिले गराउँदा गराउँदा
कोहीले खोइ त ऊ झिर अझै
स्पेसल हो है, स्पेसल है स्पेसल। तिमीलाई धुनु पठा ए झिर धोउ न भनेको अहिले जम्मै।
बङ्गुरको भन्नु वाक्स्याको सेकुवा
वाक्स्यौ सेकुवालेको ज्याके रानिस
यहाँ उज्यालो आएर थम्नेलमा हाल्नलाई यत्रो झिर समात्नु पर्छ। खै माले होला
सेचेले ए काट्निस माले क्या अझै जम्मै राख्ने न हुर्मा झिर।
माले काट्निस ज्यादा ज्यादा
ए रानिस वाक्से ज्याके है
हो, त्यो मगर भाषा भन्नु नि पऱ्यो।
जम्मैको के झोरले जेडौ नमस्कार छिनिङ कानको इलाङ स्याजोम
इम भन्नु न।
सोज्याम ए सोज्याम त स्याज्याम
त्यहाँ म त्यहाँमा भनिदिने होला नि।
स्याज्याम जोम ज्याके पामनिङ इमाङ ए ओस्नी कुरिक्से सान मले स्या वाक्स्या रानी सै ज्याके लफाको
ल ल फेरि
ल ल ए ए
तल हो कि आउनु भएको हो पनि।
पाला
ngo भोलकङ रानिस ngaके ओस्कियाले ओस्नी दाङमले मा दाङमले ए स्या जोम ज्याके पामनिङ ए ल
होला nga अरे nga white भन्नु न त।
nga ए ngौ माजा माजाले ngौ nga लेन्जा ए nga ए ngौ माजा ए सेमा ओस्नी
माजा लेन्जा उता जजा उता खानु जजा कि के यार छोरीलाई ए मिजा।
ए मिजा ए ngौ इलाकलेको ngौ मिजा ए ngौ मिजा ए इस नातिनी इस भदैनी दाम सोसलेको भदैनी धेरै ए भदैनी हो मिजा ए
मेरो अनुहार राम्रो आउँछ भनेर सोध देखाइदिनुहुन्छ।
ए ए ngौ नाति झेस्काउ नाति आले है फेरि इलाङ केरवादी आऊ साला बग गुम्बा साला स्या जोमोले होसानमा ngै खासमा याचाले सालो भोलक ngaके त होडी
त्यही भएर मैले गरेको। आमाले माराले
माराले nga के अरे
अझ ल्याएन त।
एउटा ल्याउने हो कि यसो कोचार्छ यो त धेरै भयो
ngaके भोलक खासके छिनिङ अहिले nga आजाछ ओस्नी स्या रामो मारामा ज खासमा यहाँ भन।
रातो फेरि पाक्दैन क्या। आमामामामामा दह्रो तरिकाले झरझर झरझर झर भइरहेको छ है वाक्स्या बङ्गुरको मासु। आमामा देख्न सक्नुहुन्छ यता अलिकति यता छ, अलिकति यता भइसकेको छ है। एकछिन अघि भेनाले बनाउँदै हाल्नुभयो भिडियो है। अब टक्क लाएर अझै मगर भाषामा है। म त अब मगर भए पनि अब भाषा बोलेको त सबै बुझ्छु, अझ फड्काउन डबल टक गर्न सक्दैन कि, वाद विवाद गर्न सक्दैन। भेनाले मगर भाषामा भिडियो बनाएको चाहिँ हेरिहाल्नुभयो है। कतिजना मगरहरूले मगर भाषा बुझ्नेले हेर्नु भएको छ है। अब मगर भाषा नबुझ्नेलाई त अब खासै काम लाग्ने कुरो भएन त्यो। मगर भाषा बुझ्नेहरूले को कोले हेर्नु भएको, के भन्नुभयो भेनाले यसो कमेन्ट गर्नु होला है त।
ए हेर उता हेर्देऊ त मासु के
ल है बब्बाल। ल यो लास्ट है, आखिरी भयो।
खतरा दाङ्ने
ल
यो छैन क्या एक्सटेन्सन।
भयो,
पक्रिन्छ त, ए पड्किन्छ त
त टेकेवाला छ धेरै लास्ट आउरी बाटै
यो आखिरी दुईटा है अन्तिम। यता नि पाकेन के ल भयो कि।
गयो।